नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुलाई म यो फेब्रुअरी 20, 2018 देखि यता चाहिँ जुन युट्युब क्रिएटरहरूको लागि प्रब्लम क्रिएट भएको छ त्यसको बारेमा चाहिँ जुन मोनेटाइजेसनको इनाबल र डिसेबलको बारेमा चाहिँ म तपाईहरुलाई जुन कन्फ्युजन छ आज फेब्रुअरी 21बाट चाहिँ 21, 2018बाट यता चाहिँ जुन कठिनाइ भोगिराख्नु भएको छ र त्यसमा चाहिँ जसरी चाहिँ टेन्सन लिइराख्नु भएको छ त्यसको बारेमा चाहिँ म तपाईँहरूको युट्युबको मोनेटाइजेसन किन डिसेबल भयो, किन चाहिँ इनाबल भएन, इनाबल भएको उसलाई चाहिँ किन डिसेबल गरियो र त्यस पछाडि चाहिँ तपाईँको अब चाहिँ के हुन्छ त त्यो पछाडिको चाहिँ फ्युचर चाहिँ के हो त भन्ने बारे चाहिँ तपाईँहरूको कन्फ्युजनलाई चाहिँ म क्लियर गरिदिन चाहन्छु यहाँनिर। र तपाईँहरूले भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। मेन चाहिँ तपाईँहरूको के छ भने अब फेब्रुअरी 21 देखि यता चाहिँ जुन तपाईँको इनाबल भएको मोनेटाइजेसनलाई चाहिँ डिसेबल किन गरे त भन्दाखेरि चाहिँ जुन तपाईँको 2017 को फेब्रुअरी 20 देखि लिएर फेब्रुअरी 2018 को 20सम्म तपाईँको जुन त्यहाँ सब्सक्राइबर अनि वाच टाइम चाहिँ तपाईँको 4000 घन्टा तपाईँको वाच टाइम थिएन होला त्यहाँ र तपाईँको सब्सक्राइबरहरू 1000 थिएनन् होला, त्यही भएर चाहिँ थिएन होला, त्यही भएर चाहिँ तपाईँको उसलाई चाहिँ मोनेटाइजेसनलाई चाहिँ डिसेबल गरेको थियो। अब तपाईँको अब त्यो कहिले पनि अब फेरि तपाईँको चाहिँ त्यो अब सुरुदेखि 0 to 1000 subscriber अनि 0 to 4000 hour चाहिँ त्यहाँ वाच टाइम पुऱ्याउनु पर्ने हो होइन, त्यो कदापि त्यस्तो छैन। अब तपाईँको 20 फेब्रुअरीसम्म तपाईँको त्यो 1000 सब्सक्राइबर र 4000 घन्टा तपाईँको वाच टाइम पुगेको थिएन, त्यही भएर तपाईँको मोनेटाइजेसनलाई चाहिँ डिसेबल गरेको थिए। र अब तपाईँको चाहिँ फेरि त्यसमै प्लस हुन्छ त्यो तपाईँको चाहिँ जहिले चाहिँ तपाईँको यो फेब्रुअरीको अब 25मा पुग्यो, तपाईँको फेब्रुअरीदेखि मार्चको 10 तारिकमा पुग्यो, मार्चको 20 तारिकमा पुग्यो र 2017 को मार्चदेखि यतातिर मार्चदेखि लिएर चाहिँ मार्च 10 तारिकसम्म तपाईँको त्यो काउन्ट हुन्छ। 2017 को मार्च 10 देखि लिएर चाहिँ तपाईँको 1000 सब्सक्राइबर अनि तपाईँको आज चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ आजसम्म चाहिँ अघिल्लो वर्ष 2017 देखि लिएर चाहिँ 365 डेको चाहिँ त्यो काउन्ट हुन्छ र तपाईँको जहिले चाहिँ त्यो पुग्छ 1000 सब्सक्राइबर र 4000 आवर चाहिँ तपाईँको वाच टाइम पुग्छ, तब चाहिँ तपाईँको त्यो ऊ चाहिँ इनाबल हुन्छ, मोनेटाइजेसनलाई चाहिँ इनाबल गरिदिन्छ। र त्यस्तै अब तपाईँको पहिले इनाबल थियो र डिसेबल भयो, त्यो तपाईँको जहिले पुग्छ त्यहिले चाहिँ त्यो युट्युबले तपाईँको चाहिँ फेरि त्यो इनाबल गरिदिन्छ। र तपाईँको ऊ पनि जसको चाहिँ पुग्दै पुगेको थिएन र जसको इनाबल नै भएको थिएन उनीहरूलाई पनि त्यही नै हो, जहिले जुन दिन ऊ रिभ्यू हुन्छ त्यो तपाईँको जुन दिन चाहिँ कम्प्लिट हुन्छ त्यो अटोमेटिकली त्यो तपाईँहरूको वाच टाइम र सब्सक्राइबर चाहिँ त्यहाँ अटोमेटिकली तपाईँहरूको चाहिँ त्यो सेट गरेको हुन्छ। त्यो जहिले पुग्छ तपाईँको त्यो चाहिँ रिभ्यूमा जान्छ, त्यो जहिले पुग्छ त्यसले चाहिँ त्यो तपाईँको अब भिडियो हाल्दै गर्नुहोस्, भिडियो लोड गर्दै गर्नुहोस्, भिडियो लोड गर्दै गर्नुहोस् र कुनै कुनै तपाईँको भिडियो भाइरल भइदियो भने तपाईँको तुरुन्त इमिडिएटली चाहिँ तपाईँको जहिले पुग्छ त्यसले तपाईँको मोनेटाइजेसन इनाबल गरिदिन्छ। र बस यति नै हो। र भिडियो तपाईँहरूलाई राम्रो लाग्यो र हेर्न लायकको छ भने लाइक र कमेन्ट गर्नु पनि नबिर्सिनु होला। त्यस पछाडि चाहिँ अब तपाईँहरूलाई केही फाइदा भयो र तपाईँको साथीभाइहरूलाई पनि अब यो बारेमा चाहिँ हेर्न अब जानकारी पाउनु केही आवश्यक जरुरत ठान्नुहुन्छ भने यो भिडियो साथीभाइहरूलाई अब आफ्नो सोसियल मिडियामा चाहिँ सेयर गरिदिनु होला। र हस् त, धन्यवाद।
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईँले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नु।